दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, केपी शर्मा ओलीमाथि मडारियो कालो बादल, केन्द्रीय समितिबाटै ओली हटाउने योजना, सबै कमिटी विघटन, आयोजक कमिटीको नेतृत्व विद्यालाई ओली भए मर्नु कि बाँच्नु। दर्शकवृन्द, शेरबहादुर देउवा दम्पतिले पठाए गोप्य पत्र, भन्छन् हामी भागेका छैनौँ, साउनमा फर्किन्छौँ। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। के हो यी पासपोर्ट छपाई प्रकरण, किन पक्राउ परे राजधानी विभागका महानिर्देशक, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री, मन्त्री र ठुला नेताको जिल्लामा धेरै बजेट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एका बिहानै आयो नसोचेको खबर। नेकपा एमालेका नेताहरूले केन्द्रीय कमिटीबाटै केपी शर्मा ओलीलाई हटाउने योजनाको खाका तयार पारेका छन्। तर सचिवालयमा अल्पमतमा परेका ओलीलाई केन्द्रीय कमिटीबाट आशा छ। केन्द्रीय कमिटी आफ्नो बहुमत भएकोले यही पार्टी पुनर्गठन प्रस्ताव असफल पार्ने ओलीको योजना रहेको छ। दर्शकवृन्द, मङ्सिर 27 देखि पुस 3 सम्म भएको 11औं महाधिवेशनमा ओली पक्षले झन्डै 2/3 केन्द्रीय सदस्य जितेको थियो। तर अन्य नेताहरूले केन्द्रीय कमिटीबाट ओलीलाई पाखा लगाउने तयारीमा छन्। वडादेखि केन्द्रसम्मका सबै कमिटी भङ्ग गरेर आयोजक समिति बनाई भेला र अधिवेशन गरेर नयाँ नेतृत्व ल्याउनु पर्ने उनीहरूको प्रस्ताव रहेको छ है। उनीहरूले विशेष वा अर्ली महाधिवेशनका लागि भने बन्ने आयोजक समितिको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिने तयारी पनि गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई सहितका सचिवालयका नेताहरूले यसमा काम गरिरहेका छन्। देशव्यापी सञ्चालनमा रहेका पौडेल र पोखरेल मिलेकाले बहुमत उनीहरूको पक्षमा उभिने सम्भावना रहेको छ। तल्लो तहदेखि नै अध्यक्ष ओलीलाई लिएर अगाडि जान नसक्ने सुझाव आएपछि पार्टी पुनर्गठन गर्नै पर्ने निचोडमा उनीहरू पुगेका हुन्। अहिले एमालेको चुनावी समीक्षा र पार्टी पुनर्गठन लागि 15 सदस्यीय कार्यदलले प्रदेशहरूबाट सुझाव सङ्कलन गरिरहेको छ। बागमती प्रदेश भेलाले ओलीलाई नेता मानेर जान नसक्ने निर्णय नै गरेको छ। अध्यक्षले छोड्नुपर्छ, उहाँले नछोडे यो पार्टी अगाडि जान सक्ने स्थिति बन्दैन भनेर सुझाव दिएको छ। बागमती प्रदेश एक पदाधिकारीले भने यो निर्णयले पुनर्गठन पक्षधर थप बल दिएको छ। अब देशभरबाट ओलीले छोड्नुपर्ने मत जोडतोडका साथ उठ्ने उनीहरूको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफूहरू देश छाडेर भागेको नभई उपचार क्रममा विदेशमा रहेको स्पष्ट गर्दै साउन महिनाभित्र नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्ने गोप्य पत्र पठाएका छन्। सम्पत्ति शुद्धिकरण र अनुसन्धान विभागलाई सम्बोधन गर्दै पठाएको पत्रमा देउवा दम्पतिले आफूहरू विरुद्ध भइरहेको अनुसन्धान पूर्ण सहयोग गर्न तयार रहेको पनि जनाएका छन्। उनीहरूले आफूहरू फरार रहेको वा अनुसन्धानबाट बच्न खोजेको भन्ने भाष्य निर्माण गर्न नहुने उल्लेख गरेका छन्। आगामी साउन 28 गतेभित्र नेपाल फर्किन र अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गलबार राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ परे बुद्धि राजधानी ई पासपोर्ट छपाईमा अनियमितता, कर छली र कमिसनको नाम भएको पुँजी पलायन भएको विषयमा संलग्नताको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई पक्राउ गरेको छ। अख्तियारको टोलीले त्रिपुरेश्वर स्थित राजधानी विभागकै 301 नम्बर कोठाबाट महानिर्देशक अर्याल पक्राउ गरेको थियो। राजधानी छपाई अनियमितता र त्यसमा जोडिएको शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको आयोगको एक उच्च अधिकृतले जानकारी दिएका छन्। दर्शकवृन्द, नेपालमा पासपोर्ट छपाई एउटै ग्रुप सम्बन्ध व्यक्तिलाई ठेक्का पर्ने र यसै मार्फत अफसोर कारोबार हुने गरेको तथ्य यसअघि रातो पार्टीले प्रमाणसहित प्रकाशन गरेको थियो। फ्रान्सेली कम्पनी, सिङ्गापुर एजेन्ट र नेपालको सब कन्ट्र्याक्टर बीचको शङ्कास्पद नेक्ससको बारेमा रातो पार्टीले समाचार प्रकाशन गरेपछि दबावमा परेको अख्तियारले यही विषय थप अनुसन्धानका लागि महानिर्देशक अर्याललाई पक्राउ गरेको छ। विशेष अदालतले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निरीक्षक सुनिल कुमार केसीलाई 4 दिन थुनामा राख्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुमति दिएको छ। दर्शकवृन्द, महानिर्देशक तीर्थराज अर्याल पक्राउ पर्नुको मुख्य कारण कर छलीको प्राविधिक पाटो मात्र होइन, सुरुवाती ठेक्का प्रक्रिया भएको चरम सेटिङ र अख्तियार दुरुपयोगको पनि हो। कुनै पनि अन्तर्राष्ट्रिय कम्पनीमा नेपालमा बोलपत्रमा हाल्दा अनिवार्य रूपमा कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। तर राजधानी विभागको उच्च प्रशासनिक नेतृत्वसँग मिलेमत फ्रान्सेली कम्पनी आइडिई मियालाई विशेष छुट दियो। स्रोतका अनुसार टेन्डर हाल्ने बेलासम्म उक्त कम्पनीले नेपालमा पूर्ण रूपमा कर चुक्ताको प्रमाणपत्र पेश गरेकै थिएन। कानुन कर चुक्ता नै नभएको कम्पनीको बोलपत्र सुरुमै प्राविधिक रूपमा रद्द हुनुपर्ने थियो, तर विभागका उच्च कर्मचारीको सेटिङकै भरमा उक्त कम्पनीले योग्य ठहराएर ठेक्का सुम्पियो। यसबाहेक ठेक्काको स्पेसिफिकेसन बनाउँदा नै आइडिई मिया बाहेक अन्य कम्पनीले प्रतिस्पर्धा नै गर्न नसक्ने गरी लक गरिएको थियो। दर्शकवृन्द, यसको अर्थ ठेक्का प्रक्रिया सुरु हुनु अगाडि फ्रान्सेली कम्पनी, सिङ्गापुरको बिचौलिया कम्पनी र राजधानी विभाग अन्य उच्च अधिकारीहरूबीच कमिसनको डिल भइसकेको थियो। सही डिल अनुसार राज्यलाई अरबौँको दायित्व पर्ने गरी सम्झौता गरियो र कमिसन विदेश पठाइएको हो। सिङ्गापुर र नेपाल समानान्तर कम्पनी खडा गरेर कमिसनको सञ्जाल चलाउने यो बिचौलिया समूह पासपोर्ट परियोजनामा मात्र सीमित छैन। नेपाल अधिकांश ठूला प्राविधिक र विवादास्पद ठेक्कामा पनि यही समूहको सिन्डिकेट रहेको दावी स्रोतको रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ ठमेल क्षेत्रमा अनैतिक क्रियाकलाप तथा अभद्र व्यवहार गर्ने 32 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ठमेल नरसिंह चौक स्थित सार्वजनिक सडक खण्डमा बाटो हिँड्ने विदेश तथा स्वदेश पर्यटन सर्वसाधारण मानिसहरूले अनावश्यक बाटो छेक्ने, अश्लील कार्यको लागि मोलमलाई गर्ने, दुःख हैरान दिने जस्ता कार्य गरिरहेको अवस्थामा प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले मङ्गलबार उनीहरूलाई पक्राउ गरेको। प्रहरीले सम्झाइ बुझाइ गर्दा उनीहरूले प्रहरीमाथि नै जाई लाग्ने तथा अभद्र व्यवहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका 32 जना विरुद्ध अभद्र व्यवहार गर्न नहुने कसुर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताएका छन्। दर्शकवृन्द, प्रतिनिधि सभाको हिजोको बैठक विनियोजन विधेयक माथिको छलफलको क्रममा मन्त्रालय र निकायका विभिन्न शीर्षक माथिको छलफल भएको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन, कानुन न्याय तथा संसदीय मामिला, पूर्वाधार विकास, गृह ऊर्जा, जलस्रोत तथा सिँचाइ, परराष्ट्र अर्थ रक्षा मन्त्रालय तथा प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथि छलफल भएको थियो। बैठकमा सांसदहरू नीतिमा भण्डारी, कार्की पुकार बम राम लामा, बदन कुमार भण्डारी, अङ्किता ठाकुर, बुद्धि प्रसाद पन्त, धनेन्द्र कार्की, सुशान्त वैदिक, सुलभ खरेल, स्मृति सेन्चुरीले मन्त्रालय शीर्षकमाथि आफ्नो धारणा व्यक्त गरेका थिए। बैठकको प्रतिनिधि सभाका पूर्व सदस्य मङ्गल प्रसाद गुप्ताको निधन शोक प्रस्ताव पारित गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक असार 3 गते बिहान 11 बजे बस्ने भएको छ। बुधबारको बैठक मन्त्रालयका शीर्षकमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले समीक्षा बैठकमा ओली विरुद्ध असन्तुष्टि, नेतृत्व नफेरे विद्रोह हुने चेतावनी। नेकपा एमाले कोशी प्रदेश स्तरीय चुनावी समिति तथा पार्टी पुनर्गठन सम्बन्धी कार्यक्रममा तल्लो तहका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै नेतृत्व परिवर्तनको माग गरेका छन्। पार्टीले अपेक्षित चुनाव नतिजा ल्याउन नसकेर जनस्तर छवि कमजोर बन्दै गएको निष्कर्ष नेताहरूले नेतृत्वको विकल्प खोज्नुपर्ने धारणा राखेका छन्। दर्शक, मोरङ क्षेत्र नम्बर 6 का उम्मेद्वार प्रतिनिधि सभा निर्वाचन 2022 तथा पूर्व केन्द्रीय सदस्यले विनोद ढकालले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेलले दुवैको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले महासचिव पोखरेललाई लक्षित गर्दै अध्यक्षलाई देवता तुल्य बनाउने काम तपाईँले नै गर्नुभयो, त्यसको जिम्मेवारी तपाईँले पनि लिनुपर्नेछ भन्दै जङ्गिएका छन्। ढकालले 2028 सालको झापा आन्दोलनको प्रसङ्ग उल्लेख गर्दै नेतृत्वले स्वैच्छिक रूपमा जिम्मेवारी हस्तान्तरण नगरी युवाहरूले नयाँ आन्दोलन सुरु गर्न सक्ने कडा चेतावनी समेत दिएका छन्। उनले नेतृत्व परिवर्तन नभए इतिहासले वर्तमान नेतृत्व कठोर रूपमा मूल्याङ्कन गर्ने पनि बताएका छन्।